ठिकै, हाम्रो बिचमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय सुवार हुनुहुन्छ। विजयजी,
हजुर नमस्कार, शुभ प्रभात।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा
हजुर भन्नुहोस्।
जनताले यो कार्यक्रम सुनिरहँदाखेरि अब यात्रुहरूलाई कुनै शास्ति छैन होइन, घर पुगिसके कि पुग्न बाँकी छ?
अब होइन, पुग्दै पनि छन्। अब आज पनि जाने क्रम जारी रहन्छ। अब अहिलेको लागि चाहिँ अब सडकको अवस्था ठिकै ठिकै रहेको अवस्था पाइएको छ। हुन त अब अहिले बर्सात रातभरि परेको छ, यसले कतिको असर पार्छ बिहान खबर आउन बाँकी होला। नर्मल अवस्था भएमा त्यति अप्ठ्यारो नहोला
त्यसो भए अब घर पुग्नको लागि कुनै समस्या छैन जनताहरूलाई, गाउँघरमा पुग्नको लागि सडकको
बाहेक।
अवस्था बाहेक। अब दाउन्नेमा पनि आवजात भइरहेको छैन, त्यहाँ पनि समस्या छैन।
अहिले पनि टु वे नै चलिरहेछ, टु वे चलिरहेछ। यतापट्टि पनि चाहिँ अब शान्तिना पहिरो त हिजो पनि गएको अवस्था हो, तर 1-1.5 घन्टामा चाहिँ सुचारू भइहाल्यो।
त्यसो भए अहिले यातायात व्यवसायीहरूले जनतालाई घर पुर्याए।
र ट्राफिक जाम चाहिँ हजुर हजुर हजुर, यो त होइन हाम्रो कर्तव्य हो। यो हामीले सधैँ हरेक वर्ष हामीले गर्ने नै गरेका छौँ। यो यसपालि चाहिँ अलिकता यो चाहिँ ट्विन खोलाको सुक्खा पहिरोले गर्दाखेरि धेरै कष्टकर भयो। यसलाई म्यानेज गर्न हामीलाई हम्मे हम्मे परेको थियो, तर हिजोबाट अब चाहिँ सहज हुँदै गएको अवस्था छ। आजबाट त झन् सहजै हुन्छ, बाटोको अवस्था नबिग्रिएमा।
अहिलेसम्म तपाईँले अनुमान गर्नुभयो होला नि कति मान्छे गए काठमाडौँ छोडेर?
अहिलेसम्म हाराहारी त्यही 15देखि 16 लाख मान्छे गए भन्ने अन्दाज छ।
15-16 लाख मान्छे गाउँ पुगे।
हजुर,
अब काठमाडौँ सुनसान हुँदैछ।
बिस्तारै अब कम हुँदै जान्छ। अब आजबाट त अब सरकारी कार्यालय, अब सबै प्राइभेट कार्यालय पनि बन्द भयो के अरे, अब बिस्तारै सुनसान हुँदै।
आज धेरै होला नि त, अब गाउँ फर्किने त आज धेरै होला नि त मान्छेहरू त।
होइन, हिजो नै थियो। अब किन आज छुट्टी भन्दा नि हिजो नै बढी चाप थियो, आज अलिक कम हुँदै जाला, हिजोभन्दा अलिअलि कम हुँदै जाला।
त्यसो भए सबभन्दा बढी चाप हिजो थियो, सबभन्दा बढी चाप हिजो थियो।
सबभन्दा बढी चाप चाहिँ हिजो थियो। हजुर,
अब यसपटक छ नि म तपाईँलाई आग्रह गर्न चाहन्छु होइन, नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्,
एकदम राम्रो ऋषि। हजुर,
दुर्घटना नहोस्।
एकदम एकदम हो।
तपाईँहरू सचेत हुनैपर्छ है, सवारी साधन चलाउनेहरूलाई पनि आग्रह गर्नुपर्छ, सकेसम्म दुर्घटना नहोस्, त्यतातिर तपाईँहरूको ध्यान जाओस्।
हजुर, हो हो। नै हाम्रो त ध्यान नजाने कुरै भएन। दुर्घटना नहोस् भन्ने नै हाम्रो चाहना हो र हामी सबै स्टेक होल्डर, प्रहरी, प्रशासन, ट्राफिक, हामी सबै संयुक्त रूपले अगाडि बढिरहेका छौँ।
अब एउटा कुरा म गर्न चाहन्छु, ठिक छ तपाईँहरूले पठाउनु भएको छ, यात्रुहरू जानु भएको छ होइन, कतिपय अब छतमा बसेर पनि गएका होलान्, के छ अवस्था?
जता बसेर जाँदैन ऋषि, त्यस्तो त नहोला,
त्यस्तो नहोला है,
त्यस्तो हुनु हुँदैन।
नहोला, नजाओस्।
हजुर, जाँदैन जाँदैन।
बसको अभाव छैन नि अहिले, छ त?
अहिले चाहिँ 2-3 दिन चाहिँ अलि अभाव भयो, हिजोबाट चाहिँ स्मुथली गइरहेछ।
त्यसो बसको नै अभाव छैन अहिले।
छैन छैन,
टिकट चाहिँ कति महँगो छ?
टिकट त सरकारले तोकेकै भाडा दरभन्दा महँगो छैन।
ब्ल्याकमा टिकट बिक्री भएको छैन,
छैन, ब्ल्याकमा टिकट बिक्री हुन आवश्यकै छैन।
तर हाम्रो देशमा त जहाँ पनि बर्मलुट हुन्छ, यसबाट नहोस् भन्ने मेरो चाहना हो।
त्यो हुनाले त हामीले एउटा संयन्त्र बनाएका छौँ। ठाउँ ठाउँमा चाहिँ हेल्प डेस्कहरू, नागरिक सहायता कक्षहरू राखेका छौँ, जहाँ नागरिकलाई कसैले ठग्यो, बिचौलियाले ठग्यो भने तुरुन्तै त्यहाँ जारी गरेर कारवाही गर्ने वातावरण पनि छ।
होइन, कारबाही त गर्नै पर्छ, जसले नागरिक ठग्छन् उसलाई बाँकी राख्नु हुँदैन है।
हजुर हजुर
जनतालाई दुःख दिनलाई चाहिँ विजयजी बाँकी नराखौँ।
हजुर
अब म त जनताको पक्षमा उभिएको छु बिहानदेखि बेलुकासम्म।
हजुर। नै तपाईँ त सधैँ जनताकै पक्षमा हो। त्यसमाथि पनि सडकको दुरवस्थादेखि लिएर सडकमै पुगेर तपाईँले त गर्नुभएकै छ, त्यसमा कुनै डाउटै छैन।
के सडक देखाएको नि मैले हो, तपाईँलाई थाहा छ, हाम्रो देशका रिपोर्टरहरू सडक पुग्दै पुगेनन्, म सडकमा पुग्ने।
हो, पुगेनन्।
अब दाउन्नेको सडक पनि सुचारू भयो, राम्रो कुरा हो। विजयजी तपाईँहरूले पनि राम्रो काम गर्नुभएको छ यसपटक, किनभने यस्तो अवस्थामा होइन, सङ्कटको बेलामा पनि यातायात व्यवसायीहरूले राम्रोसँग काम गरेर घर घरमा चाहिँ यात्रुहरूलाई पुर्याउनु भयो, जनताहरूलाई पुर्याउनु भयो। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने
एकदम ऋषि, धन्यवाद ऋषि। यस्तो बिहान बिहानै यस्तो कुरा सुन्न पाउँदा पनि हामीलाई पनि आनन्द हुन्छ।
हामी सबैले काम गर्नुपर्छ।
नभए त खालि हामी त सिन्डिकेटधारी, बदमास, गाडीवाला भनेर सधैँ गाली खाइरहन्थ्यो। जे होस् कमसेकम तपाईँले यतिको कुरा भन्दा पनि म देशभरिका यातायात व्यवसायी, स्वरोजगार साथी, मजदुर साथीबाट तपाईँ र तपाईँको नेटवर्कलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन, राम्रो काम गर्ने मान्छेलाई हामीले प्रशंसा पनि गर्नुपर्छ विजयजी। अब चाहिँ समाजमा छ नि राम्रा मान्छेहरू पनि छन्, असल मान्छे पनि छन्, काम गर्ने मान्छे पनि छन्, होइन, योग्य मान्छे पनि छन्।
हो, ठिक हो। हजुर हजुर, छन्,
अब सबै मान्छे बदमास हुँदैन क्या।
हुँदैन हुँदैन, एकदम सही ऋषि।
त्यसैले यातायात व्यवसायमा पनि राम्रा मान्छे छन् होइन। अब तपाईँको नेतृत्वमा जसरी काम भयो यो बेलामा देश त अहिले सङ्कटमा छ नि त, खासो भन्ने हो भने त होइन, विषम परिस्थिति छ।
हजुर, हो ऋषि, हजुर
तर पनि तपाईँहरूले चाहिँ 3 दिन सडक बन्द हुँदाखेरि पनि मान्छेहरू त घर पुग्न पाए नि, यो ठुलो कुरा हो।
हजुर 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 हजुर,
Thank you so much, तपाईँले समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यातायात व्यवसायीहरूले काम राम्रो गरेको छ, मैले भनेको छु, राम्रो काम गर्नेलाई म अब प्रशंसा गर्छु, गलत काम गर्नेलाई म आलोचना गर्छु।
एकदम
मेरो एउटा चाहिँ अहिले के छ भन्दाखेरि मान्यता विजयजी, अब एउटा अभियान सुरु गर्ने, सकारात्मक सोच राख्ने, देश बनाउने, गलत काम गर्नेलाई नछोड्ने।
हजुर, एकदम ऋषि, हाम्रो यसमा पूर्ण रूपले साथ सहयोग रहने म विश्वास पनि दिलाउन चाहन्छु।
Thank you so much Vijayji, thank you so much.
हस् हस् हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो